रवि विरुद्धको प्रमाण त केही छँदै छैन, भए रवि विरुद्ध निर्णय गर्ने त हो,
हो।
तर स्वार्थबाजी हुनाले म निर्णय गर्न चाहन्न भन्यो न्यायाधीश पन्छिन खोज्यो, पन्छियो। त्यो पन्छिनुमा पनि रवि लामिछानेको दोष। वकालतनामा लगाएर उनी बाहिर निस्किए वकिल, न्यायाधीशले हेर्न मिल्दैन भनेर भनिदिए। कान्तिपुरको समाचारले यही भन्छ। त घटना वास्तविकता त्यो होइन नि त। फेरि म रवि लामिछानेको ठाउँमा भइदिएको भए कि गर्थेँ कि निस्किन्थेँ म, कि जग बसाल्ने हो, जग बसाल्न सकिँदैन भनेदेखि फल्नु फल्नु नेताहरूको कारणले गर्दा काम गर्न सकिएन, म बाहिरिएँ है साथीहरू, अब मलाई
हो। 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 जनतालाई प्रश्न भनिदिनुहुन्थ्यो होइन? ए ए
शक्ति दिएर पठाउनु भयो भने पठाउनु भयो, होइन भने अब काम गर्न सकिँदैन। आश गर्ने ठाउँ अलिकति रवि लामिछाने थियो।
हो।
रवि लामिछानेलाई कामै गर्न दिएनन् के।
उनी पनि घाइते बाघ जस्तो बनाइएको छ होइन?
घाइते, एकदम घाइते बाघ, सही कुरो भन्नुभयो तपाईँले, घाइते बाघ जस्तो भइरहेछन्
जतातर्फैबाट प्रहार भएको छन् उनलाई।
उनी निको भएर उठ्न सक्ने हुन् कि होइनन् भन्ने आशंका आम जनमानसमा चाहिँ भइराखेको छ।
हो
शेरबहादुर देउवा पञ्चायतकालका बाघ हुन्, केपी ओली माधव नेपाल पञ्चायतकालका बाघ हुन्,
हो। तर यिनीहरू दारा नाङ्रा केही पनि नभएका बाघहरू हुन् अहिले।
प्रचण्ड अझ उनीहरूभन्दा पनि ठुला बाघ हुन्। तर यिनीहरू के भए? दारा नङ्ग्रा केही नभएका भुत्ते बाघ भएका छन् अहिले यिनीहरू।
भुत्ते बाघ।
तर रवि लामिछाने बाघको रूपमा, नयाँ बाघको रूपमा आइरहेको थिए, उनलाई अब तपाईँको घाइते बनाइदिएका छन् यिनीहरूले, चारैतिरबाट अवरोध सुरु गरिरहेछन्, अङ्कुश लगाइरहेछन्, छिड्की हानिरहेछन्, अगाडि बढ्नै दिइरहेछैनन्।
धारिलो बाघ हुन् उनी होइन? हो हो हो।
स्वाभाविक प्रक्रिया अन्तर्गत कैलाश सिरोहिया पक्राउ भएको भए पनि नागरिकता फेक देखिएको भनेर सञ्चार माध्यमहरूमा चर्चा आएपछि उनी अनुसन्धानको दायरामा तानिएको भए पनि मलाई लाग्छ रवि लामिछानेको ठाउँमा अरू कोही गृहमन्त्री भइदिएको भएपछि यो साहस चाहिँ गर्ने थिएन। छिमेकी देश भारतबाट पनि तमाम अपराध कर्महरू गर्न यहीँ आइपुगेका छन्।
हो।
छिमेकी देश भारतबाट पनि, चीनबाट पनि, भारतबाट पनि अपराधीहरूको काम गर्ने थलो भइरहेको छ। अब यी जम्मै अपराधीहरूलाई नागरिकता दिने बाटो खुकुलो बनाएका छन् हाम्रा यो देशका मुनिमहरूले। हेर्न नमिल्ने भन्ने आदेश भयो के र सबभन्दा मुख्य कुरा हेर्न नमिल्ने भन्ने अब हाम्रो देशको कानुनी प्रावधान नै त्यस्तै छ।
ए हजुर।
अदालतको इजलासमा न्यायाधीश र वकिलको स्वार्थ मिल्नु हुँदैन, त्यहाँ मान्यता
कमन इन्ट्रेस्ट हुनु भएन।
कमन इन्ट्रेस्ट हुन भएन। यो मान्यता स्थापित गरिएको छ, यो परम्परा हो, यसलाई परम्पराको रूपमा लिनुपर्छ।
हो। ठ्याक्कै के भएको रहेछ हिजो चाहिँ पाण्डेज्यू?
त मुख्य कुरा के हो भनेपछि अब दुईजना न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्मा, दुईजना न्यायाधीशहरूको इजलास बसेको थियो।
हो।
त्यो इजलासमा रमेश बडाल
ए अँ
अधिवक्ता
हो।
रवि लामिछानेको तर्फबाट वकालतनामा लगाउन पुग्नुभयो भन्ने कुरा आयो।
ए हो।
अब रमेश बडालजीको वकालतनामा लागिसकेपछि रमेश बडालजी र यी दुईजना न्यायाधीशहरूमध्येमा एकजना रमेश बडालजीसँग सँगसँगै ल फर्म,
ए हिजो विगतमा।
विगतमा ल फर्म सञ्चालन गर्दै आएका ल फर्मका पार्टनरहरू रहेको भन्ने कुरा आयो।
ए त्यो हुँदैमा के हुन्छ, बसमा के फरक पार्छ त्यसले?
स्वार्थबाजी हो। अब बहस गर्न आउने जो अधिवक्ता हो त्यो अधिवक्ता कुनै अभियोग लागेको व्यक्तिको पक्षमा आइराखेछ। अभियोग लागेको व्यक्तिको मुद्दा त्यो इजलासमा सुनवाई हुँदैछ।
हो।
अब विगतकालको पार्टनरसिप त्यहाँ निर्णय गर्ने बेला प्रभावित हुने हो कि, भोलि प्रश्न उठ्ने हो कि, जेसुकै निर्णय होस् प्रश्न उठ्न सक्छ, इगो हुन सक्छ अथवा स्वार्थ मिलेको हुन सक्छ, जे पनि हुन सक्छ।
ए मिल्न सक्छ। हो।
त्यो एउटा मान्यता।
होइन, नेपालमा जुन ढङ्गको त्यो यो तपाईँले भनिराखेको एउटा कानुनी प्रावधान त रह्यो, तर त्यो हुन्छ भन्ने पनि त आधार त नहुन सक्छ नि होइन?
सही कुरा भन्नुभयो तपाईँले, एकदम सही कुरा त्यो। किनभने अब न्यायाधीशको र वकिलको स्वार्थ बाझिन्छ भन्ने के ग्यारेन्टी छ?
हो।
सबभन्दा पहिले मुद्दाको प्रकृति के हो?
हो।
मुद्दाको प्रकृति छ महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेको नाममा देशका कुनै पनि निकायमा सहकारीको रकम अपचलन गरेको सन्दर्भमा उजुरी छैन भनेर भनेर पत्र दियो रवि लामिछानेलाई।
हो। मानवाधिकारले त्यो भन्ने हो।
यो पत्र दिने अधिकार मान्य अधिवक्तालाई छैन। रिटको माग एउटा यो भयो।
हो हो।
अर्को कुरो, यस्तो क्लिनचिट देखाउँदै हिँडे गृहमन्त्री रवि लामिछाने, उनले सहकारीको रकम हिनामिना गरेको, सहकारीबाट कर्जा लिएको प्रमाण आइरहेको छ र कास्की जिल्ला प्रहरी कार्यालयमा जाहेरी समेत दर्ता भएको छ। यी जाहेरी दर्ता नम्बर यो हो भनेर रिटमा उल्लेख गरियो। यो नम्बरको जाहेरी जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको पाइएन भनेर जिल्ला प्रहरी कार्यालयले जवाब दिएको छ।
हो।
अथवा रविको विरुद्धमा प्रमाण पुष्टि हुँदैन, प्रष्ट छ।
हो हो।
अर्को रूपन्देही जिल्ला अदालतको सन्दर्भ आइपुगेको छ। रूपन्देही जिल्ला अदालतमा दर्ता भएको फाइल मुद्दाको मिसिल सर्वोच्च अदालतले मगाएको छ। त्यो मिसिलमा जे लेखिएको छ हुने निर्णय त त्यही हो नि।
हो।
त्यसले गर्दा यो स्वार्थबाजी नै भए हुनाले हेर्न नमिल्ने भन्ने यो परम्पराको निरन्तरता मैले हिजो पनि चर्चा गरेको छु यो विषयमा।
गृहमन्त्री रवि लामिछानेको साथीको पार्टनर मात्रै होइन, अधिवक्ता अनुपम भट्टराईको साथीको पार्टनर पनि त कुनै न कुनै बेला त्यहाँ भएका न्यायाधीशहरू जोडिएको हुन सक्छन् नि, फेरि विगत खोल्दै गयो भने त होइन?
हुन सक्छन्, कुनै कुनै पनि कित्ताबाट जोडिन सक्छ।
हो हो।
तपाईँको एकपटक यस्तै प्रसङ्ग आएको थियो, एकजना के कनकमणि दीक्षित विरुद्धको मुद्दा सुशीला कार्कीले, प्रधान न्यायाधीश सुशीला कार्कीले हेर्न नपाउने भनेर प्रष्ट शब्दमा त्यहाँ उजुरी नै परेको थियो।
हो।
तर सुशीला कार्कीले मान्नु भएन, उजुरीलाई सुनवाई नै गर्नु भएन, निवेदनलाई सुन्दै सुन्नु भएन।
ए
अब कारण के थियो त्यहाँ निवेदनमा भनेपछि सुशीला कार्की प्रधान न्यायाधीश र मुद्दाका अभियुक्त कनकमणि दीक्षित यी दुई बिचमा चाहिँ भदा ज्वाइँ र सासूको सम्बन्ध भयो, त्यसकारण उहाँले हेर्न पाउनुहुन्न भन्ने कुरो आएको थियो।
ए ए ए
अर्को कुरो अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको मुद्दा सुशीला कार्कीले निर्णय नै गरिदिनु भयो।
हो हो।
सुशीला कार्की लोकमान सिंह कार्की थरै मिल्यो,
हो हो, प्रश्न त्यसरी नै उठ्छ, उठाउन चाह्यो भने त्यसरी नै उठ्छ नि।
त्यसका नाता पक्कै पनि पर्यो, त्यहाँ पनि हेर्न मिल्दैन थियो। त हेर्न मन लागेपछि हेरिन्छ, हेर्न मन लागेन भने हेरिँदैन।
ए अँ,
यो बहाना हो, पन्छिने बहाना मात्रै देख्छु मैले।
बहानाबाजी मात्रै देखियो होइन, लिङ्गरिङ गर्ने होइन?
होइन, नजिर मैले भने नि त, नजिर छन्, सर्वोच्च अदालतमा तमाम नजिर छन्।
हो।
म आफैले पनि दुई चार पटक यस्तो भोगेको छु,
हो।
म निवेदनै लिएर गएको छु, किनभने न्यायाधीशको मनसाय अलिकति गलत देखेँ मैले।
हजुर।
न्यायाधीशको मनसाय गलत देखेपछि श्रीमान यो मुद्दा तपाईँले हेर्न मिल्दैन भने निवेदन ल्याएर आउनुहोस्।
हो।
निवेदन लगेर गएपछि त्यो निवेदनलाई रद्दीको टोकरीमा फालिदिए, मुद्दा चलाइदिए, मुद्दा हराइदिए।
हो।
मैले हार्छु भन्ने ग्यारेन्टी थियो, जित्ने आधार हुँदाहुँदै पनि न्यायाधीश पूर्वाग्रही छन् भन्ने कुरो बुझेको थिएँ मैले, तर हराइदिए मुद्दा। अब यस्ता तमाम घटनाहरू छन् तपाईँको मेरो अदालती वकालतको अभ्यासका दौरानमा अनुभव छ।
त्यो अनुभव छ तपाईँसँग पनि?
मैले अब तपाईँको नेपालगञ्जको बाँके जिल्ला अदालतको एउटा उदाहरण दिन्छु तपाईँलाई म। एकजना अभियुक्त ज्यान मारेको अभियोगमा अदालतमा उपस्थित गराइएको थियो। त्यो अभियुक्तले आफ्नो दिदीलाई मारेको थियो।
हो।
दिदीलाई मारेर दिदीको सम्पत्ति उसले कब्जा गर्ने उसको योजना थियो, किनभने दिदी चाहिँ निसन्तान थिइन्, विवाहित दिदी, तर भिनाजु पनि नभएको, छोराछोरी पनि नभएको। त्यसले गर्दा यो दिदीलाई मार्ने हो भने मैले सबै खान पाउँछु भन्ने भाइको वक्रदृष्टि पर्यो।
ए हो।
भाइले मार्यो, योजना बनाएर मारेछ, त्यो पत्ता लगाइएको छ। अब त्यो 4 दिनसम्म लगातार बहस गरियो अदालतमा। अदालतमा बहस गरिसकेपछि न्यायाधीशले 2 लाख रुपियाँ धरौटीमा त्यो अभियुक्तलाई छोडिदिए। अनि मेरो मुखबाट फत्त निस्क्यो, 4 दिनसम्म कुकुर भुके जस्तै भयो भनिदिएँ मैले। अनि त्यति कारणले अदालतको अवहेलनाको मुद्दा न्यायाधीशले उठाए।
ए
त्यो बेलाका न्यायाधीश नारायण प्रसाद छेत्री नाम गरेका जिल्ला न्यायाधीश थिए।
ए ए
उनले मुद्दा उठाए। मुद्दा उठाएर अब तत्कालै मलाई मुद्दा चलाउने प्रक्रियामा गएपछि उनी निकै आवेशमा आएर मेरो विरुद्ध हरेक खालका गतिविधिहरू गर्न खोजे, मलाई जेलै हाल्ने प्रयास पनि गरे, पुरै पूर्वाग्रही भएर अगाडि बढ्न खोजे, तर उनको केही लागेन, मलाई जेल हाल्न पाएनन्।
ए ए पुरै पूर्वाग्रही भएर है। ए
अब सौभाग्य भन्नुपर्छ त्यो बेला कि तत्कालै उनको सरुवा भयो।
ए भइहाल्यो।
कास्की जिल्ला बाँके जिल्ला अदालतबाट उनको सरुवा भयो। उनको ठाउँमा न्यायाधीश हरिराम कोइराला आउनुभयो। हरिराम कोइराला आइसकेपछि हरिराम कोइरालाले मेरो मुद्दाको फैसला गराउनु भयो, अदालतको अवहेलना नठहर्ने भनेर मलाई नै जिताइदिनु भयो उहाँले।
ए ए हो, तपाईँकै पक्षमा आयो।
मेरो पक्षमा उहाँले मुद्दाको निर्णय गरिदिनु भयो। यस्ता तमाम गतिविधिहरू छन्। मैले त्यो अभियुक्त छुट्ला भन्ने कुरो त चिताएकै थिएन, किनभने प्रमाणित छ, तथ्यले एकदमै बोल्या छ, साबिती बयान दिया छ, प्रहरी समक्ष साबिती बयान छ, अदालतमा आएर मात्रै उसले इन्कारी बयान गरेका छ। अदालतमा आएर इन्कारी बयान गर्दैमा न्यायाधीश त्यति लचक हुनुपर्ने आवश्यकता के छ?
होइन, जानी जानी मैले पाप गरेको छु, अपराध गरेको छु भनेर त मान्छेले भन्नै खोज्दैन, भन्दै भन्दैन नि।
केही छैन। भन्दै भन्दैन। मेरो दिदीलाई मैले मारे हुँ भनेर स्वाभाविक ढङ्गले बयान गर्न पाउने अवस्थामा बोल्दैन।
कुन मुखले भन्छ मान्छेले? हो,
अब त्यो कुरो न्यायाधीशले नबुझेर अब त्यो 2 लाख रुपियाँ धरौटीको ठाउँमा अरू 10 लाख रुपियाँ न्यायाधीशको खल्तीमा परेको थियो भन्ने व्यापक थियो त्यति बेला चर्चा।
चर्चा थियो होइन। अनि त्यसलाई अब असत्य हो भन्न पनि सकिँदैन यो घटनाक्रमले हेर्दा।
त्यही चर्चालाई केन्द्र सकिँदैन होइन, त्यही चर्चालाई केन्द्रबिन्दुमा राखेर त्यहाँ विद्यार्थी सङ्गठनहरू आन्दोलित भए न्यायाधीशको विरुद्धमा।
ए ठुलै बवन्डर मचाएर रहेछ यो बेला।
न्यायाधीशको विरुद्धमा विद्यार्थीहरू आन्दोलित भएपछि न्यायाधीशको सरुवा भयो।
ए घटनाले ठुलै रूप ल्याएर रहेछ त्यति बेला।
घटना त्यसरी ट्विस्ट भएको, ठुलै रूप लिएको हो। पुरै पुरै बजारैभरि जुलुस भयो। न्यायाधीशले घुस खायो, यशोदा देवीको रगत पियो।
ए
यशोदा देवी गुप्ता जो हत्या मारिएकी थिइन्, उनको नाम यशोदा थियो।
मारिन्। हो।
यशोदा देवीको रगत पियो न्यायाधीशले भनेर नाराबाजी नै भयो पुरै। जिल्ला अदालतको न्यायाधीशको विरुद्धमा पञ्चायती व्यवस्था, यो तपाईँको 2038 सालतिरको कुरो हो, 38-39 सालतिरको कुरो हो, यो आजको कुरो होइन।
ए धेरै अगाडिको भन्दै 40-41 वर्ष अगाडिको, 42-43 वर्ष अगाडि।
अब त्यो पञ्चायती व्यवस्थाको बेलाको कुरो। हामी भन्छौँ पञ्चायती व्यवस्थामा नाराबाजी गर्न पाइनथ्यो, बोल्न पाइँदैन थियो भन्छौँ नि हामी, तर त्यो बेला पनि त्यस्तो खालको आक्रोशपूर्ण अभिव्यक्तिका साथ नाराबाजी गर्न पाइन्थ्यो जिल्ला अदालतको न्यायाधीशकै विरुद्धमा।
नजिरहरू त यस्ता पनि छन् होइन?
त्यस्ता पनि छन्।
हो
त्यसले गर्दा अहिले हामीले त अहिले त लोकतन्त्र हो यो लोकतन्त्रमा अस्ति भर्खरैको घटना छ तपाईँको सिधा कुरामाथिको डन्डा बर्साइएको, सञ्चारकर्मीहरू एउटा मिटिङमा बसेको अडियो नै बाहिर सार्वजनिक गराइदिएछ पत्रकारले।
हो हो हो
त्यो पत्र त्यो अडियो नै फेक भनेर अनुसन्धानबाट आइरहेछ, तर त्यो अडियो पेस गर्ने पात्रले यो अडियो सत्य हो भन्ने कुरा म प्रमाणित गर्न सक्छु, अन्तर्राष्ट्रिय ल्याब टेस्ट गराएर अन्तर्राष्ट्रिय रूपबाटै म यसलाई प्रमाणित गर्न सक्छु भनेर दाबी गरेर आइरहेछ।
हो भनिरहेछ होइन। अनुसन्धानको प्रक्रिया हुँदाहुँदै सर्वोच्चले झुट हो भनिदियो। यो पनि त यो खालको आदेश त
भनेपछि मैले भन्न खोजे के भनेपछि त्यो अडियो रेकर्ड जसलाई प्रहरीले फेक भनेर रिपोर्ट दियो, तर जसले अडियो पेस गरेको छ अथवा अडियो रेकर्ड गरेको छ त्यो व्यक्तिले म अन्तर्राष्ट्रिय ल्याबमा लगेर टेस्ट गराउन सक्छु, यो फेक होइन भन्ने कुरा म प्रमाणित गर्न सक्छु भनेर च्यालेन्ज गरेर आइराखेको छ।
हो
यो च्यालेन्ज गर्नु उसको निम्ति लहरको कुरो त होइन नि त, चान्चुने कुरो त होइन नि, उसले प्रयास त गर्यो।
हो
त यो मैले आउनु पर्यो। तपाईँको विज्ञान र प्रविधिको जमाना छ, यो विज्ञान र प्रविधिको यत्रो विकास भएको बेला छ। अहिले हामी पन्छिन खोज्ने हो, मैले मुद्दा हेर्न नमिल्ने, तैँले मुद्दा हेर्न नमिल्ने।
अनि
जसरी हिम्मत गरिन् सुशीला कार्कीले, मैले भने अघि, चाहे कनक दीक्षितको सवालमा होस्, चाहे लोकमान सिंह कार्कीको सवालमा होस्, सुशीला कार्कीका जस्ता उदाहरण सर्वोच्च अदालतमा धेरै भएका होलान्।
हो हो हो
चोलेन्द्र शमशेर जबराकै प्रकरण पनि आएको थियो। कुनै पनि कालखण्डमा शेरबहादुर देउवा, केपी शर्मा ओली र चोलेन्द्र शमशेर जबराको स्वार्थ बाजिएन होला र?
त्यही त
बाजियो। जुन बेला केपी ओलीलाई प्रधानमन्त्रीबाट पदच्युत गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर भनेर राष्ट्रपतिको नाममा
28 घन्टे प्रमादेश हो।
परमादेश जारी भएको थियो। त्यो शेरबहादुर देउवाको र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बीचको साँठगाँठको परिणाम थियो कि थिएन त? त्यो उहाँहरूको बीचमा सम्बन्ध थियो कि थिएन? न्यायाधीशको नियुक्ति कसले गर्छ? जुन निकायले न्यायाधीशको नियुक्ति गर्छ त्यो निकायमा रहेका व्यक्तिहरूका विरुद्धमा मुद्दा आयो भने के गर्ने? न्यायाधीशले हेर्ने कि नहेर्ने?
हो, त्यही त
मन्त्री परिषदको विरुद्धमा मुद्दा आयो, मन्त्री परिषद भनेको अहिलेको प्रधान न्यायाधीश भयो भनौँ, प्रधानमन्त्री भयो, प्रधानमन्त्रीको विरुद्धमा कुनै मुद्दा पर्यो भनेपछि त्यही प्रधानमन्त्रीले न्याय परिषदको हैसियतबाट न्यायाधीशहरूको सुनवाई गरे हुन्छ, न्यायाधीशहरूको नियुक्ति गरेको हुन्छ, मुद्दा सुन्ने कि नसुन्ने?
हो।
त्यसकारण वैज्ञानिक ढङ्गले हेर्नु पर्यो, विधिसम्मत ढङ्गले जानु पर्यो, न्यायाधीशहरू पनि
सर्वोच्चको नजिर आफैमा कानुन मानिन्छ, त्यसैका आधारमा टेकेर पनि बहस छेड्न पर्यो।
छेड्न पर्यो, जान पर्थ्यो, निर्णय गर्नु पर्थ्यो।
हो। यहाँनिर निम्का जस्तो अब रवि लामिछाने विषयमा हिजो तेस्रो सुनवाई पनि सर्यो होइन, त्यो हिसाबले कतिपय अब यो पटक पटक सर्नुको पछाडि चाहिँ यहाँभित्र केही स्वार्थ छ कि भन्ने पनि कतिपयले चर्चा हुन्छ। किन भन्दा रवि लामिछाने सधैँ अब किनभने तथ्य र प्रमाणहरूले रवि लामिछाने निर्दोष भन्ने तर्कहरू बलियो हुँदाखेरि उनी विरुद्धको यसरी रिट चाहिँ पेशी सार्दै गरियो भने उनलाई त दाग लगाएर उनलाई त त्यही सहकारी ठग भनेर त्यो भजाएर चाहिँ राजनीतिक स्वार्थ परिपूर्ति गर्ने उद्देश्य पनि कतिपय हुनसक्छ नि। यतातिर पनि के छ यो चर्चालाई कसरी हेर्ने यो तर्कलाई?
होइन, सबभन्दा मुख्य कुरा मैले बारम्बार बोलिराखेको छु अब कि सहकारीको सञ्चालक को हो? रवि लामिछाने त होइन।
हो
सहकारीको रकम हिनामिना भयो, मुख्य पक्ष यो हो। गोर्खा मिडिया प्रणालीमा सहकारीको रकम आएको देखियो, रवि लामिछानेको नामैमा रकम निकासा भएको देखियो, तर रवि लामिछानेले गएर निवेदन दिएको छैन, रवि लामिछानेले गएर दस्तखत गरेर रकम बुझिलिएको पनि छैन, प्रमाणित कतैबाट हुँदैन।
हो त्यो प्रमाणहरू भेटिँदैन।
भनेपछि त्यसै पनि क्लिनचिट त पाएकै छ उसले, सामान्य रूपमा हेर्ने हो भने
होइन, मैले भन्नु खोजेको चाहिँ सर्वोच्चको यो रिटलाई चाहिँ, यो रिटको पेशीलाई चाहिँ सारा सारा गरेर उनीलाई चाहिँ सदाको लागि दाग लगाउने र आफ्नो राजनीतिक स्वार्थ पुरा गर्ने केही दलहरूको त्यो चाहना चाहिँ भइरहेको, त्यो चाहना अनुसार अगाडि बढेको हुन, त्यो चाहना अनुसार अगाडि बढेको हुनसक्छ कि
हुनसक्छ। दलहरूको स्वार्थ, यस डेफिनेटली दलहरूको स्वार्थ यसमा दलका नेताहरूको, खास गरेर दलका जो शीर्ष नेताहरू,
उनलाई कमजोर बनायो भने उनीहरूको अभिष्ट पुरा हुन सक्छ नि त अन्य पुराना दलहरू।
त्यो त हुँदै हो नि। तपाईँ अहिले रवि लामिछानेले आफूले चाहेका कामहरू पनि गर्न सकिरहेका छैनन्।
हो
त्यत्रो म के अरे चराको मुटु भएको मान्छे होइन, म सिंहको मुटु भएको मान्छे हुँ। सिंहको मुटु चाहिन्छ।
हो।
तीनवटा फाइल छन्,
आर्जु जोडिएको कैलाली टिकापुरमा सिआइबीको एक महिना अगाडि गयो, खोइ प्रतिवेदन आएन।
तीनवटा फाइल छन्, तीनवटा फाइल खोले भने सबै पुराना नेताहरू जेल जान्छौ।
हो ए उनले भनेका छन् होइन?
रवि लामिछानेले बोलेका छन् त, सामाजिक सञ्जालमा भाइरल छ यो भनाइ, रवि लामिछानेको भनाइ।
हो हो
अब को को नेताहरू जेल जान पर्ने अवस्था सिर्जना भइरहेछ, ती नेताहरूले त सकेसम्म रवि लामिछानेलाई धराशायी बनाउने प्रयास त गर्छन्।
कमजोर बनाउने प्रयास त भइराखेको हुन्छ होइन? यही तपाईँले ठ्याक्कै अहिले यो जुन अभिव्यक्ति बोल्नुभयो नि, गफाडी लामिछाने दाई तिनवटा काण्ड खोल्ने सबै जेल जान्छ भन्नुहुन्छ, तर खोइ त आँट गरेको पनि भनेर उनीमाथि प्रहार भइरहेको छ कि पाण्डेज्यू।
होइन, आक्रोशित हुनु त स्वाभाविक हो नि त। रवि लामिछानेले गर्नुपर्छ, किन गर्दैन, गर्न सक्दैन भने सरकार, गर्न सक्दैन भने सरकारमा किन बस्न परेको छ, यो खालको सेन्टिमेन्ट त स्वाभाविक हो नि त, फेरि ठिकै हो नि त कुरो त।
गफ मात्रै गरेर भएर भन्छन् क्या। सजग र सचेत गराएको हो होइन यो।
तर गहिराइमा पुगेर हेर्दाखेरि रवि लामिछानेले मसँग तीनवटा फाइल छन्, तीनवटा फाइल खोल्यो भने सबै नेताहरू जेल जान्छन्, ठोकेकै छ त उसले। अब यिनी तीनटा फाइलहरू खोल्न दिन्नन्, खोल्नै दिन्नन्
होइन, उनको अभिव्यक्ति आशय त म खोल्न खोज्दैछु भने हो नि त्यो।
भनेकै छन् नि उनले। म तयार छु फाइल खोल्नको निम्ति, खोल्न पाइरहेको छैन, नआत्तिनुहोस्, म नेताहरूलाई जेलमा लस्कर लगाउँछु। त्यो त आउँदैछ नि त।
होइन, उनी आफै गृहमन्त्री छन् पाण्डेज्यू, अनि कसले हो त खोल्ने फाइल चाहिँ?
होइन, उनी माथि नै अहिले विभिन्न खालका प्रश्नहरू उठाइएको छ। अब कुनै पनि अब स्वार्थ बाजिन्छ। अब तपाईँको नेपाली काङ्ग्रेसका नेताहरू जब जेल जाने बेला हुन्छ, त्यति बेला चाहे सर्वोच्च अदालतका न्यायाधीश भन्नुहोस्, चाहे जुनसुकै जिल्ला उच्चका न्यायाधीशहरू भन्नुहोस्, न्यायाधीशहरू पनि कुनै न कुनै दलको आकर्षणमा त छन् नि।
हो हो
दलकै तर्फबाट तपाईँको कोटामा परेर नियुक्ति पाइराखेका छन् न्यायाधीशहरूले, देखेकै कुरा हो।
हो हो
राजनीतिक दलका नेताहरूको चाकरी गरेरै न्यायाधीश बनेका छन्। यो सबै पारदर्शी छ कुरो त। यो पारदर्शिता बीच जो गतिविधि आइराखेको छ तपाईँको, न्यायाधीशहरूले नेताहरूको स्वार्थ विपरीत काम गर्लान्, निर्णय गर्लान् भनेर आश गर्न सकिने अवस्था छैन।
हो
तर अहिलेका न्यायाधीशहरूमा रवि लामिछानेले नियुक्त गरेका न्यायाधीश त कोही पनि छैनन्, कोही पनि छैनन्।
हो, त्यो त हो।
रवि लामिछानेको व्यक्तिगत कामको आधारमा अथवा उसको अभिव्यक्तिको आधारमा उसले सञ्चारकर्मीको हैसियतबाट बोलेका जो प्रस्तुतिहरू थिए ती प्रस्तुतिको आधारमा रवि लामिछानेलाई कसैले मन पराउँछन्, रवि लामिछानेलाई स्थापित गराउन चाहन्छन्। उदाहरणको लागि म पनि त रवि लामिछानेसँग नजिक छैन, रवि लामिछानेसँग मेरो कुनै स्वार्थ छैन, रवि लामिछानेसँग मेरो राजनीति मिल्दैन,
तर केही गर्न चाहन्छ भने गर भन्नेमा चाहिँ तपाईँको नैतिक समर्थन छ।
त्यति हो कुरा। रवि लामिछानेले केही गर्छन् कि त? म रवि लामिछानेको ठाउँमा भइदिएको भए कि गर्थेँ कि निस्किन्थेँ म, कि जग बसाल्ने हो, जग बसाल्न सकिँदैन भनेदेखि फल्नु फल्नु नेताहरूको कारणले गर्दा काम गर्न सकिएन, म बाहिरिएँ है साथीहरू, अब मलाई
हो हो, जनतालाई प्रश्न भनिदिनुहुन्थ्यो होइन? ए ए
शक्ति दिएर पठाउनु भयो भने पठाउनु भयो, होइन भने अब काम गर्न सकिँदैन
अँ ए अवस्था यस्तो छ भनेर प्रश्न पार्नुहुन्थ्यो जनतालाई।
भन्न सकिन्छ। त्यो रूपमा भन्थेँ मैले,
होइन, रवि लामिछाने चाहिँ यो भन्न सकिरहेका छैनन् यो पनि।
भन्नु पर्यो भनेर खोजेँ मैले।
ए अँ
रवि लामिछानेजीको ठाउँमा यदि म भइदिएको भए म यही रूपमा प्रस्तुत हुन्थेँ। किन गर्न सकिएन त?
हो, के कारणले रोकियो?
देखाउनु, कारण देखाइदिनु पर्यो।
रोकियो के कारणले?
अनि सबभन्दा मुख्य कुरो सम्पत्ति छानबिन आयोग, मैले धेरै पटक यसमा जोड दिइरहेको छु, किन सुन्दैनन्? चुनावको घोषणापत्र पल्टाएर हेरौँ त, नेकपा एमालेको चुनावको घोषणापत्रले पनि यही भन्छ, भ्रष्टाचारको अन्त्य सम्पत्ति छानबिन आयोगको गठन। नेकपा माओवादी केन्द्रको घोषणापत्रले त्यही भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रले त्यही भन्छ। सबै पार्टीका घोषणापत्रहरूलाई अगाडि राखेर एजेन्डा बनाउनुहोस् न तपाईँहरूले, बनाउनुहोस् एजेन्डा, अगाडि बढ्नुहोस्, कोच्नुहोस् जेलमा, आफै विरुद्ध यदि प्रमाण बन्छ भनेदेखि आफू पनि जाकिनुहोस् जेलमा, जानुहोस्, के फरक पर्छ?
हो हो,
देशमा सुशासनको एउटा प्रत्याभूति त गराउनुहोस् जनतालाई, एउटा जग बसाल्नुहोस्, भ्रष्टाचार विरुद्धको जग लौ ठोकौँ भनेर। अब यहाँ त कस्तो भइरहेछ भनेपछि अहिले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार रवि लामिछानेले राजीनामा दिएर निस्क्यो भने मेरो सरकार ढल्छ, प्रचण्डलाई डर छ।
निराश जनतामा केही न केही आशाको सञ्चार त हुन्छ। हो हो, त्यो चिन्ता छ प्रचण्डलाई।
अब रवि लामिछानेले राजीनामा गर्यो भने फेरि नेपाली काङ्ग्रेस सत्तामा आउँछ, त्यो डर छ केपी ओलीलाई।
हो
हेर्नुहोस् है, यो अवस्था बीच केपी ओली र प्रचण्ड गुज्रिरहनु भएको छ। उहाँहरूले बिर्सिनुभयो आफ्नो विरासत, विगत।
हो
झापा आन्दोलनबाट विकसित भएको व्यक्तित्व म हुँ भन्ने कुरा केपी ओलीले बिर्सिनुभयो।
हो,
के थियो झापा आन्दोलनको लक्ष्य? 10 वर्षे जनयुद्ध हाँकेको नायक म हुँ, म कमान्डर हुँ, क्रान्ति नायक।
क्रान्ति नायक तिमी।
प्रचण्डले बिर्सिनुभयो त्यो। के थियो त 10 वर्षे जनयुद्धको लक्ष्य? अहिले ती झापा आन्दोलन र 10 वर्षे जनयुद्धको लक्ष्यलाई कार्यान्वयन गर्न यति सजिलो बाटो आइराखेको छ, जो कम्युनिस्ट राजनीतिमा छैन रवि लामिछाने गैर कम्युनिस्टबाट आफ्ना कार्यक्रमहरू लागू गराउन सकिने अवस्था छ। गर्दैनन् त यिनीहरूले के गर्ने? यिनीहरूमा गर्ने इच्छा शक्ति छ त? अब भ्रष्टाचारको विरुद्धमा यिनीहरूको इच्छा शक्ति छ? सम्पत्ति छानबिन गरेर भ्रष्टहरूलाई जेलमा हाल्ने इच्छा शक्ति छ? देखियो त? देखिन्न। त्यसकारण कसले रोक्यो रवि लामिछानेलाई?
हो
जनताले पनि बुझ्न जरुरी छ।
अब त भन रवि लामिछाने होइन,
जनतालाई बुझाउनको निम्ति रवि लामिछानेले भन्न जरुरी छ।
जस्तो अहिले सर्वोच्चमा दायर भएको रिट चाहिँ कतिपयले यो रवि लामिछाने पद जाने रिट नै होइन, यो खारेज हुनसक्छ पनि भनिराख्दाखेरि आजको तपाईँको बुझाइमा तथ्य प्रमाणहरू पुगेन भन्ने पनि चर्चा यहाँले पनि गर्नुभएको छ र घटनाक्रमले त्यो दिशातिर अगाडि बढेको जस्तो पनि देखिन्छ।
होइन, अब पद
अब यो रिटै खारेज हुने सम्भावना के छ?
होइन, रिट त मलाई लाग्छ खारेज नै होला जस्तो लाग्छ। मैले अघि पनि चर्चा गरिसकेँ।
हो
सहकारीबाट रकम लिएको प्रमाण छैन, उनको विरुद्धमा उजुरी कतै परेको छैन। यही हो मान्य अधिवक्ता कार्यालयले लेखे।
होइन, यो तैपनि रिट खारेज हुने दिन चाहिँ कहिले हो त? खालि हिजोसम्म तेस्रो पेशी भयो, अब चौथो पेशी आगामी शुक्रबार सरेको छ, कहिलेसम्म होला यो निमकान्त सर?
अब शुक्रबार भनेको छ, अब शुक्रबार भनेको छ, शुक्रबार सुनवाई होला पक्कै पनि आशा गरौँ।
शुक्रबारसम्म चाहिँ केही न केही आउला, कन्क्रिट डिसिजन केही आउला?
त्यो बाहेक अरू के गर्न सकिन्छ र? सर्वोच्च अदालतमा चलिरहेको मुद्दाको बारेमा, विचाराधीन रहेको मुद्दाको बारेमा सुनवाईको मिति तोकिसकेको अवस्थामा त्यो दिनको प्रतीक्षा गर्ने र त्यो दिन पक्कै पनि निर्णय आउला, सकारात्मक निर्णय आउला।
त्यो कुर्ने बाहेक हामीसँग के विकल्प छ र?
प्रमाण जे जे माग गरेको थियो अदालतले ती प्रमाणहरू आइपुगेकै होलान्, प्रमाणित हुने खालका प्रमाणहरू छैनन् भन्ने कुरा पनि व्यापक रूपमा चर्चा परिचर्चा भइरहेको छ। त्यसले गर्दा अब रवि लामिछानेले पक्कै पनि सफाइ पाउँछन् अब भन्ने जनमतको यो पक्षमा विश्लेषण गर्नु पर्यो नि हामीले त।
हो,
जनमतको चाहना त्यही छ,
उनी विरुद्ध पर्याप्त प्रमाण नभएर नि यो ढङ्गको पेशी सरेको हुनसक्छ नि होइन? घटनाक्रमले त्यो
हुनसक्छ।
नत्र भए त प्रमाण पर्याप्त भएको भए त पहिले नै पहिलो पेशीमै उनी विरुद्ध केही न केही आउँथ्यो होला।
अहिले पछिल्लो पटक होइन, पछिल्लो पटकको पेशी सराई त स्वार्थबाजी भावनाले हेर्न नमिल्ने भनेर न्यायाधीशबाटै आएको आदेश भयो त्यो।
हिजोको चाहिँ ठ्याक हो जेठ 4 को, ए असार 4 को।
अब फेरि पनि हेर्न नमिल्ने कसैलाई हुने हो कि फेरि अर्को कोही स्वार्थबाजी नै न्यायाधीश पो देखिने हो कि? किनभने न्यायाधीशहरूमा पनि इच्छा शक्ति हुनुपर्छ कि, सुशीला कार्की जस्तो दृढता हुनु पर्यो।
हो हो बोल्ट आएन हो,
सुशीला कार्कीले ठिक गरिन् कि बेठिक गरिन् त्यो आफ्नो ठाउँमा छ,
त्यो एउटा बहसको अर्को विषय हुनसक्छ।
बहसको अर्को विषय होला त्यो। निर्णयमा हात हाल्न बन्ने हो कि होइन
न्याय निरूपणमा उनले तदारुकता त देखाइन् नि होइन?
देखाइन्।
हो,
म हेर्न बन्दैन भनेर म पन्छाउँदैन, हेर्न मिल्छ, किन नमिल्ने? न्यायाधीश भइसकेपछि प्रमाणको आधारमा न्याय गर्ने हो, प्रमाणको आधारमा निर्णय गर्ने हो, कुनै वकिलको अनुहार हेरेर निर्णय गर्ने हो र?
सायद नेपालकै इतिहासमा
मानौ त्यहाँ रमेश बडाल वकालत गर्न पुग्नुभयो, रमेश बडाल वकालत गर्न गएको हुनाले रमेश बडालको मुख हेरेर निर्णय गर्ने हो न्यायाधीशले? होइन नि। प्रमाणले के भन्छ? कास्की प्रहरीले जवाब दिइसक्यो, कुनै जाहेरी छैन, त्यो रिट त त्यसै पनि खारेज भागी भइगयो त।
अनि
रिट निवेदनमा जो जाहेरी दर्ताको जाहेरी दर्ता नम्बर उल्लेख गरिएको थियो त्यो जाहेरी दर्ता यहाँ प्रहरी कार्यालयमा छैन भनेर प्रहरीले जवाब दिइसकेपछि त्यो रिट खारेज भएन।
त्यो नै नक्कली हो भन्ने आफैमा खारेज भयो होइन?
म न्यायाधीश हुने मैले खारेज गरिदिएँ, ल खारेज हो कि होइन भन्नुहोस् त? सामान्य कानुन नपढेको मान्छेले पनि निर्णय गर्न सक्ने कुरा हो यो।
तर यो लम्बिन्छ, तर स्वार्थ बाजियो छ।
अनि वकिलसँग मैले सँगसँगै ल फर्म सञ्चालन गरे हुनाले मैले हेर्न मिल्दैन, पन्छिने तरिका होइन त यो। लौ जा, जाहेरी दर्ता नम्बर उल्लेख गरिएको थियो, जाहेरी दर्ता नम्बर प्रहरी कार्यालयमा दर्ता भएको नपाइएको हुनाले रिट निवेदनको दाबी पुग्न सक्दैन, खारेज, सिद्धियो कुरा। के छ त अरू त्यहाँ? रूपन्देहीको मिसिल मगाइएको छ, रूपन्देहीको मिसिल पनि तपाईँको प्रहरी प्रतिवेदनले नै उल्लेख गरिसकेका छ कि रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको, तर कानुनी रित पुगेको देखिएन। कानुनी रित पुगेको देखिएन भने के त? कर्जा पाउनको निम्ति निवेदन चाहियो, निवेदन छैन। कर्जा पाउनको निम्ति धितो चाहियो, धितो छैन। कर्जा पाउनेले दस्तखत गरेको त हुनु पर्यो नि त, दस्तखत छैन। अनि यी केही पनि नहुँदा पनि त्यसलाई अभियुक्त बनाएर जेल हाल्नुपर्ने, यही हो नेपाली काङ्ग्रेसको चाहना। अनि नेपाली काङ्ग्रेसको यस्तो चाहना भएको हुनाले रवि लामिछानेलाई चोख्याउन हुँदैन। यो सोचमा न्यायाधीशहरू जान खोज्ने हो भने बाहिरबाट हेर्नेहरूले के निष्कर्ष लिने?
हो,
राजनीतिक दलका नेताहरूबाट नियुक्ति पाएका न्यायाधीशहरूले राजनीतिक दलका नेताहरूको स्वार्थलाई मध्यनजर गरेर निर्णय गर्छन्।
यही निर्णयमा पुग्नु परेन जनता।
उसो त अदालतप्रति जनविश्वास घटिरहेका बेला यस्ता घटनाक्रमले कसरी विश्वास बढाउने?
हो, न्यायाधीशहरूले मैले भनिहालेँ, फेरि पनि दोहोऱ्याएर भन्छु कि प्रमाण हेरेर प्रमाणको आधारमा निर्णय गर्ने हो, कसैको अनुहार होइन, वकिलको अनुहार पनि होइन, आरोपित व्यक्तिको अनुहार पनि होइन, अथवा निवेदकको अनुहार पनि होइन, कसैको अनुहार हेर्ने होइन, प्रमाणलाई हेर्ने हो,
हो, साथी मित्र पार्टनर भन्ने कुरै रहेन नि। तथ्य र प्रमाणलाई हेर्ने हो।
तथ्य र प्रमाणको आधारमा निर्णय दिने हो। हेर्न मिल्दैन भने पन्छाउँदै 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 कहिलेसम्म कचिङ्गल सिर्जना गर्ने
भोलि अर्कोको पार्टनर पर्ला, फेरि अर्को कसैको दिन, होइन?
पर्न सक्छ। त्यसले गर्दा मैले फेरि पनि के भन्छु भने यो जो परम्परा चलिआएको छ परम्परालाई निरन्तरता नदिनुहोस्।
ठिक छ, अब यो हामी शुक्रबारसम्म कुरौँ सर, होइन? त्यसपछि के हुन्छ त्यो नयाँ बहस हामी फेरि गरौँला। अब अलिकति विषयान्तर गरौँ। जेठ 8 गते कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवा आफ्नो कार्यकक्षबाटै पक्राउ पर्नुभएको थियो। आज यो बहस गरेको दिन हामी असार 5 गते बहस गर्दैछौँ। झन्डै झन्डै एक महिना बित्यो। कैलाश सिरुवा नागरिक कृतिका आधारमा पक्राउ परे र उनको तेस्रो पटक भन्नाले 3-3 दिनको फरकमा चाहिँ उनको तेस्रो पटक म्याद थपिँदै थियो। त्यसको भोलिपल्ट उनी तेस्रो म्याद थपिएको भोलिपल्टै उनी रातारात एयरलिफ्टिङ मार्फत स्वास्थ्यमा समस्या आयो भन्दै काठमाडौँ आए र ललितपुर मेडिसिटी हस्पिटलमा उपचार गर्न भनेर लगियो भन्ने भयो। र त्यसको बेलुका फेरि सरकारी वकिल कार्यालयले उनलाई हिरासत बाहिरै पनि राखेर पनि अनुसन्धान गर्न सकिने भनेर हाजिरी जमानीमा छाडियो। अहिले नागरिक कृतिको विषयमा उनलाई वंशजको नागरिकता दिने तत्कालीन सिडिओ प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराई र प्रतिलिपि दिने काशीराज दाहाल विरुद्ध पक्राउ पुर्जी जारी भएको भन्ने कुरा आयो। तर त्यो पनि 2 हप्ता बितिसक्यो, पक्राउ भएको भएन, थाहा छैन आजको दिनसम्म, त्यो समाचारहरूमा उल्लेख गरिएको छैन। अनि कैलाश सिरुवाको त्यो नागरिक कृतिको अनुसन्धान कहाँ पुग्यो भन्ने पनि अहिले सेलाइरहेको प्रसङ्गमा अब यो के हुँदैछ होला, यो यसबारे किन थप अपडेटेडहरू नआएको हुनसक्छ, के लाग्छ निमकान्त सर?
होइन, अब यो अनुसन्धान के भइरहेछ भन्ने बारेमा त मैले त्यति जानकारी लिएको छैन, पछिल्लो घटनाक्रमसँग म अपडेट छैन। तर कैलाशजीको नागरिकता फेक हो भन्ने कुरामा लगभग अदालत पुगिसक्या हो, कन्फर्म स्थितिमा पुगिसक्या हो।
कन्फर्म स्थितिमा पुगेको छन् है
त्यसरी पुगेकै हुनाले जिल्ला प्रशासन कार्यालयले तत्कालीन प्रमुख जिल्ला अधिकारी र शाखा अधिकृत जस जसको त्यो नागरिकता बनाउने कार्यमा संलग्नता थियो उनीहरूको विरुद्धमा पक्राउ पुर्जी जारी गरेको भन्ने कुरा पनि आइसकेको थियो।
धनुषाले। हो,
त्यसकारण अब त्यो के भइरहेछ, उनीहरूको उपस्थिति भयो भएन, उनीहरूको बयान के भयो, त्यो कुरो सरकार पक्षबाट अथवा सञ्चार माध्यमहरूबाट पनि कसैले पनि केही गरेको छैन, मैले पनि त्यसमा फलो गर्न पाइरहेको छैन।
कथित मेन स्ट्रिम भनेका मिडियाहरू फेरि कैलाश सिरुवाकै पक्षमा छन् होइन? उनको प्रेस स्वतन्त्रता हनन भयो भन्दै एकुल बाँधेर उनीहरूले हो हल्ला गरे,
कैलाश सिरोयाकै पक्षमा छन्। अब होइन, त्यो त अब तपाईँको यो जब
त्यसकारण पनि त समाचार नआएको हुनसक्छ मेरो सङ्केत त्यतातिर क्या।
62-63को आन्दोलनपछि लगत्तै बालुवाटारबाट एउटा सम्झौता सार्वजनिक भएको थियो। सत्तासीन राजनीतिक दलहरू र त्यो बेलाको युद्धरत माओवादी पक्ष बिचमा युद्धलाई स्थगन गरेर आइराखेको बेलामा शान्ति भएको थियो। जन्मको आधारमा नागरिकता उपलब्ध गराउने 46 अघि जन्मेका भारतीय नागरिकहरू अथवा जो कोही पनि विदेशी नागरिकहरूलाई नेपालमा जन्मेका छन् भने उनीहरूलाई जन्मसिद्ध नागरिकता दिने भन्ने कुरा समझदारी भएको थियो।
जन्मसिद्ध
त्यो लिपिबद्ध रूपमा आएको थियो। त्यसलाई मैले
वंशजको प्रचलन थिएन त्यति बेला, त्यसो भए
नै त्यो वंशजको त थियो, तर विदेशी नागरिकले वंशजको पाउने आधार थिएन त्यो बेला।
ए हो, अवस्था थिएन।
अब त्यसले गर्दा अब त्यो बेला त्यस्तो खालको सम्झौतामा राजनीतिक दलहरू पुग्दाखेरि समेत मुक्त कण्ठले स्वागत गरेका सञ्चार माध्यमहरू हुन् अहिलेका, जो सञ्चार माध्यमहरूले कैलाश सिरोहियाको फेक नागरिकतालाई
हो हो हो, प्रेस स्वतन्त्रतासँग जोडेर विरोध गरे।
तीन तीनवटा कैफियत देखा परेका छन् कैलाश सिरोहियाको नागरिकतामा। यी तीनवटै यो कैफियतलाई समेत स्वाभाविक मानिरहेका छन् जो सञ्चार माध्यमहरूले।
हो,
मलाई लाज लाग्छ, म आफू पनि सञ्चारकर्मी हुँ भनेर भन्न वास्तवमै लाज लाग्छ।
पिओलीले भने जस्तै ताजुब लाग्ने विषय हो यो। हो हो,
किनभने त्यो बेला मैले लेखेको थिएँ, मध्यरातमा बालुवाटारबाट राष्ट्रघातको बीजारोपण भनेर मैले त्यो बेला लेखेको थिएँ।
ए हो,
मेरो आफ्नै पत्रिका जनधारणामा लेखेको थिएँ मैले, र त्यो पुष्टि पनि भयो।
ए
लाखौँ विदेशी नागरिकले जन्मसिद्ध नागरिकता प्राप्त गरे र ती जन्मसिद्ध नागरिकता प्राप्त गरेका सन्तानहरूले अहिले फेरि वंशजको नागरिकता पाउने लाखौँ युवाहरूलाई फेरि नेपाली वंशजको नागरिकता प्रदान गर्ने बाटो खोलियो, जो विधेयक पारित गरियो। यो विधेयक संसदबाट पारित गरिँदा पनि तमाम त्रुटिहरू भएका छन् त्यहाँ। एउटा कुरा त अब जन्मसिद्ध दिइसकेपछि जन्मसिद्धका सन्तानले नागरिकता पाउनु, अङ्गीकृतका सन्तानले नागरिकता पाउनु स्वाभाविक मान्न सकिएला, तर जन्मसिद्धकै नागरिकता वितरण गर्दा र अङ्गीकृतको नागरिकता वितरण गर्दा जुन विधि अपनाइएको छ, जसलाई आधार बनाइएको छ, त्यो नै गलत छ, त्यो नै राष्ट्रघात भयो भनेर आवाज उठाइरहेकाहरूका लागि त यो ठुलो चुनौतीको विषय हो।
हो
अहिले लाखौँको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीको निम्ति विदेशतिर हाम फाल्नुपर्ने बाध्यात्मक परिस्थिति विकास गरिएको छ। विगत 11 महिना बीचमा 79 जेठदेखि 80 जेठदेखि 81 जेठसम्म, यो बीचको 11 महिना भन्छु म तपाईँको, 11 महिना बीचमा 7 लाख नेपाली युवाहरूले, नेपाली युवाहरूको दक्ष जनशक्तिले देश छोडेको छ। यो मेरो तथ्याङ्क होइन, यो वैदेशिक रोजगार विभागको तथ्याङ्क हो, यो सरकारी निकायको तथ्याङ्क हो।
अनि
यो तथ्याङ्कले के भनिरहेछ? यी विदेशी युवाहरू गए कि नेपाली युवाहरू गए, नयाँ नेपाली गए कि पुराना नेपाली गए? यो खोजी त पुराना नेपालीहरूलाई देशबाट बाहिर जाने बाध्यात्मक परिस्थितिको विकास गर, नयाँ नेपालीहरूलाई यहाँ राजनीतिमा ठाउँ देऊ। र अर्को बाटो के अपनाइएको छ तपाईँको? राष्ट्रिय परिचय पत्र भनेर जो एउटा नाटक मञ्चन गरिएको छ, फेरि अर्को नागरिकतालाई जो विभिन्न क्याटेगोरीमा थियो नागरिकता, जन्मसिद्ध थियो, वंशज थियो,
हो, अब नागरिकताको नै अस्तित्व नरहने गरी राष्ट्रिय परिचय पत्र आयो।
अङ्गीकृत थियो, अब यी सबै आधारहरूलाई समाप्त गर्दै यिनी अङ्गीकृत जन्मसिद्धहरूलाई पनि वंशज सरहको काम गर्न पाउने गरिकन तपाईँको राष्ट्रिय परिचय पत्र निर्माण गर्ने बाध्यात्मक गतिविधि हुँदाहुँदा वृद्ध भत्ता पाउनको लागि समेत
एउटै हैसियत राष्ट्रिय परिचय पत्र अनिवार्य।
राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। यसले देशलाई कतातिर लान खोज्दैछन् यी विदेशी दलालहरूले भन्ने कुरा त यसबाट पनि पुष्टि भइरहेछ नि। त्यसकारण मैले भन्ने गरेको छु, यो दलाल व्यवस्था हो। अहिलेको यो चालु व्यवस्था दलालहरूको व्यवस्था हो। दलालहरूको व्यवस्थाले आफ्ना मालिकहरूको स्वार्थमा काम गर्छ। अहिलेका हाम्रा नेताहरू मालिकहरूका मुनिम हुन्, मुन्सी, यिनी मुनिम हुन्।
खेताला जस्ता भए आदेश पालक।
मुनिमको भूमिकामा यिनीहरूले आफूलाई प्रस्तुत गरिरहेछन्। यिनीहरूलाई लज्जाबोध छैन कतैबाट पनि। मालिकले जे भन्छ त्यो मालिकको निर्देशनमा खटन पटनमा यिनीहरूले काम गरिरहेका छन्।
कैलाश सिरोहीको नागरिकता चाहिँ अब यत्तिकै डिसमिस हो, उनको गलत भए पनि कृति भए पनि कारवाही नहुने, पक्राउन नपर्ने हो अब उनी।
होइन, मैले भने त तपाईँलाई, अब त्यो कैलाश सिरोहिया जस्ता लाखौँ छन् के, लाखौँ छन्।
हो यहाँ
अस्ति भर्खर एकजना चाइनिज नागरिक पक्राउ परेको छ,
हो
नेपाली नागरिकता पनि छ उसँग, 6 किलो सुनसहित पक्राउ परेको छ।
हो
अब छिमेकी देश भारतबाट पनि तमाम अपराध कर्महरू गर्न यहीँ आइपुगेका छन्।
हो
छिमेकी देश भारतबाट पनि, चीनबाट पनि, भारतबाट पनि अपराधीहरूको काम गर्ने थलो भइरहेको छ। अब यी जम्मै अपराधीहरूलाई नागरिकता दिने बाटो खुकुलो बनाएका छन् हाम्रा यो देशका मुनिमहरूले, विदेशी मुनिमहरूले। अवस्था यो हेर्नुहोस्, देशको हितमा त यी मुनिमहरूले सोच्दै सोच्दैनन्।
होइन, जस्तो कैलाश सिरोहीको प्रश्न उठाउँदाखेरि जे भए पनि कैलाश सिरोही यो मिडिया टाइकुन, एउटा मिडियाको साम्राज्य खडा गरेको व्यक्ति, ओहो कैलाश सिरोहीलाई त छुइयो भने राष्ट्र सत्ता नै तलमाथि हुनसक्छ, हल्लिन सक्छ भन्ने मान्छेलाई समेत रवि लामिछाने गृहमन्त्री हुँदा आफ्नो कार्यकालमा प्रहरी खोरमा त जागेकै हुने होइन, यो त हिम्मत हो नि होइन, मान्नै पर्छ नि यसलाई त।
होइन, स्वाभाविक प्रक्रिया अन्तर्गत कैलाश सिरोहिया पक्राउ भएको भए पनि नागरिकता फेक देखिएको भनेर सञ्चार माध्यमहरूमा चर्चा आएपछि उनी अनुसन्धानको दायरामा तानिएको भए पनि मलाई लाग्छ रवि लामिछानेको ठाउँमा अरू कोही गृहमन्त्री भइदिएको भएपछि यो साहस चाहिँ गर्ने थिएन, समात्ने थिएन।
भनेर समात्ने थिएन होइन, किनभने गृहमन्त्री र प्रधानमन्त्रीको सिग्नल बिना त यो काम असम्भव छ।
उनलाई पक्राउ गर्ने हिम्मत गर्ने थिएन, किनभने उनको गिरफ्तारी मलाई लाग्छ एउटा कुनै जिल्लाको सिडिओले हिम्मत गरेर गरेको चाहिँ होइन।
हो हो हो
रवि लामिछानेले भनेका छन् नि, चराको मुटु होइन मेरो, मेरो त सिंहको मुटु हो,
हो, सिंहको मुटुले नै हो यो गरे चाहिँ।
सिंहको मुटुले नै गरे हो। पक्कै पनि गृह मन्त्रालयसँग अनुमति लिएकै होला प्रमुख जिल्ला अधिकारीको कार्यालयले, तर कैफियत त छ नि त त्यहाँ।
हो हो,
यहाँ त अपराध कर्म गर्नेहरूलाई पनि दण्डित गर्ने हिम्मत भएन कि हाम्रो देशका राजनीतिक दलका नेताहरूमा। किन जिम्मेवारीमा जान्छन् भन्छु म त सबभन्दा मुख्य कुरा।
अवस्था हेर्ने, घटनाक्रम हेर्ने हो भने त कैलाशीले फेरि पक्राउ परेर अनुसन्धानको दायरामा आउने सम्भावना छ, तर उनी अहिले यत्तिकै बस्ने जस्तो देखिया छ होइन हेर्दाखेरि चाहिँ।
होइन, उनले तर्साइरहेछन् नि त, लगातार रवि लामिछानेलाई तर्साउने काम त गरिरहेछन् नि उनले सकेसम्म। यो त बार्गेनिङ हो नि त,
मलाई पक्राउ गर्ने विरुद्ध म कानुनी उपचार खोज्छु भनिरहेछन्।
कानुनी उपचार खोज्ने मात्रै होइन।
नागरिकमा कृत्य देखिने, कैफियत देखिने हो।
अब भिडियोबाट के के भने, सम्भव सिरोहियाले के के भने देख्नु भएकै हो।
ल हेर्नुहोस्, खोइ प्रमाण चाहिँ आएन। हेर्नुहोस् न, बाउको बचाउमा बोले, खोइ त प्रमाण।
हामीले धेरै हो अनि ल्याउनु पर्थ्यो। यदि त्यस्तो बार्गेनिङ गरेका थिए, त्यत्रो आरोप लगाइसकेपछि
तपाईँले त हिजोसम्मको म्यादै दिनुभएको थियो, असार 4 गतेसम्म ल्याएर खोइ आएन, शुक्रबारसम्म अझै आउने भयो होइन, अझै 4-5 दिन छ।
अनि अझै बढेको छ, शुक्रबारसम्म हाले भयो, मौका छ। अब तपाईँको मैले हिजो मुद्दा स्थगित हुनुको कारण त्यही कान्तिपुरमा मैले समाचार पढेको थिएँ। फेरि कान्तिपुरको समाचारले के लेख्छ, रमेश बडाललाई रवि लामिछानेले वकालतनामा लगाउन लगा हुन्,
ए अँ ए सिधै भाषा।
किनभने रमेश बडाल र त्यहाँ मनोज कुमार शर्माको स्वार्थ बाजिनी भए हुनाले स्वार्थ बाजिनी भयो। मुद्दा नहेर्दाखेरि 2 दिन मुद्दा रोक्दाखेरि रवि लामिछानेलाई के फाइदा हुन्छ?
त्यही त,
समाचार लेख्दाखेरिको एउटा सोच के, कान्तिपुर दैनिक जस्तो विश्वास आर्जन गरेको पत्रिकाले समाचार लेख्दाखेरि रवि लामिछाने विरुद्धको मुद्दा 2 दिन पेशी सार्दाखेरि रवि लामिछानेलाई के फाइदा हुन्छ, त्यो आशयको समाचार लेख्यो नि त।
पूर्व गरेको नि पराकाष्ठ जस्तो हो।
मुद्दा फैसला हुन रवि लामिछानेको वकिलले वकालतनामा दिएपछि रोकियो, यही छ समाचार।
ए अँ, ठ्याक्कै भाव त्यही छ होइन, ए शब्द नै त्यही छ, समाचारै त्यही छ।
भाव होइन, यही हो समाचारै। वकालतनामा लगाएर उनी बाहिर निस्किए वकिल, न्यायाधीशले हेर्न मिल्दैन भनेर भनिदिए। कान्तिपुरको समाचारले यही भन्छ। त घटना वास्तविकता त्यो होइन नि त। फेरि मैले अघि भनिहालेँ, चर्चा गरिसकेँ, कुनै वकिलले वकालतनामा लगायो, त्यो वकिलको अनुहार हेरेर निर्णय गर्ने हो न्यायाधीशले?
हो, त्यही त।
होइन नि, प्रमाण हेरेर निर्णय गर्ने हो। प्रमाण मैले भनिसकेँ, रवि विरुद्धको प्रमाण त केही छँदै छैन, भए रवि विरुद्ध निर्णय गर्ने त हो,
हो,
तर स्वार्थबाजी हुनाले म निर्णय गर्न चाहन्न भन्यो न्यायाधीश पन्छिन खोज्यो, पन्छियो। त्यो पन्छिनुमा पनि रवि लामिछानेको दोष,
त्यही त, यसलाई त सकारात्मक रूपले लिनुपर्ने हो उनले।
पन्छिएको छ न्यायाधीश, कान्तिपुरले दोष दिन्छ रवि लामिछानेलाई अथवा रवि लामिछानेको वकिल।
ए अँ, रवि लामिछाने नै कारण हुन सकेन भने जस्तो आशयको लेख्छ।
त्यही हो, रवि लामिछानेले मेरो मुद्दा फैसला नगर भनेर न्यायाधीश मनोज कुमार शर्मालाई भन्यो भन्ने आशयको समाचार होइन त्यो।
ए अँ, भनेको छ।
आशय त त्यही हो नि, समाचारको आशय त्यही हो। फेरि यस्तो खालको पूर्वाग्रह राखेर समाचार जब लेखिन्छ भने यसैलाई हो पित पत्रकारिता भन्ने, येलो जर्नालिजम भनेर संसारव्यापी रूपमा मान्यता स्थापित छ। येलो जर्नालिजम के हो? यही हो, यही हो येलो जर्नालिजम।
मालिकको सेवामा मात्रै। अब यो नागरिकता विषयमा नि ढिलो चाँडो केही आउला होइन, अनुसन्धान त जारी छ। अब अलिकति विषयान्तर गरौँ। संसदमा हिजोको त्यो रमिता हेर्नुभयो होला, ताण्डव नृत्य हेर्नुभयो होला। अहिले जेठ 15 गते सरकारले अर्थमन्त्री प्रशान्त पुनले 18 खरब 20 अर्ब झन्डै 18.5 खर्बको बजेट ल्याएसँग अहिले मन्त्रालयगत त्यो रकम विनियोजन भएको छ, त्यसको बारेमा मन्त्रालयगत बजेटको छलफल भइराखेको छ। र हिजो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त त्यो बजेटको रातो बुक भौतिक योजना तथा निर्माण मन्त्रालयलाई छुट्याएको बजेटको रातो बुकै च्यात्नुभयो। अर्का जो घडी चोरीको पनि आरोप खेपिरहेका नेपाली काङ्ग्रेसका सांसद हुन्छ, उहाँले त्यो रघुवीर महासेठ जो भौतिक योजना तथा निर्माण मन्त्री हुन्छ, उहाँलाई अलिकति रकम कम भएको भए मेरो 5 रुपियाँ पनि लानुहोस् भनेर संसद त्यो आफू बसेको कुर्सी टेबलमै राख्नु भएको थियो। यो घटनाक्रम, यो रमितालाई हामीले कसरी हेर्ने सर?
मैले यसलाई दुई कोणबाट व्याख्या गर्छु। हेर्नुहोस्, एउटा त मैले बारम्बार भन्दै आएको छु, खसीको मासु खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो संसद।
थलो संसद।
त्यही भइरहेछ अहिले, जे भइरहेछ त्यही भइराखेको छ। जहाँसम्म राजेन्द्र लिङ्गदेनले जो पेपर च्यातेको दृश्य हो, यो आक्रोशको उत्कृष्टता हो, यो
ए
उत्कृष्ट अभिव्यक्ति हो, यो
निर्लज्जता हो यो।
होइन उत्कृष्ट अभिव्यक्ति, आक्रोशको उत्कृष्ट अभिव्यक्ति।
ए उत्कृष्ट अभिव्यक्ति।
राजेन्द्र लिङ्गदेनको राजनीतिक आस्था कतातिर छ मलाई मतलब भएन। त्यो जुन प्रस्तुति दिए उनले, च्यातेर रोस्ट्रममा उभिएर पेपर च्यातेर, त्यो नेपालको संसदको इतिहासमा, मलाई लाग्छ संसारकै संसदको इतिहासमा जहाँ जहाँ जुन जुन देशहरूमा संसदीय पद्धति छ, यो पहिलो उदाहरण होला यो घटना, पहिलो।
हो, एकदमै नयाँ खालको विरोधको अभिव्यक्ति होइन?
यो घटनालाई मैले के देखेँ भन्नुहुन्छ भने राजेन्द्र लिङ्गदेन यति आक्रोशित, यति आक्रोशित भएका छन्, यदि त्यो च्यात्ने बेलामा उनको हातमा पेस्तोल भइदिएको भएपछि गोली पनि हान्थे होला।
गोली नै हान्थ्यो होला। अनि ए हो
त्यो त गोली हो उनको, त्यो कहाँ झटारो हान मैले यो हान्दैन, संसदीय मर्यादा विपरीत होला। फेरि म यहीँ राख्छु।
हो, उनले त्यही भनेको छ।
हेर्नुहोस् त त्यो शालीनता,
हो,
त्यो शालीनता प्रदर्शन गर्दै गर्दा लज्जाबोध भयो कि भएन अहिलेको बजेटको तयार गर्नेहरूलाई? किन गयो रघुवीरजीको निर्वाचन क्षेत्रमा र उहाँको श्रीमतीको निर्वाचन क्षेत्रमा मात्रै?
सिङ्गो कर्णाली प्रदेशमा भन्दा त्यहाँ एउटै जिल्लामा धेरै भयो भनेर त
कर्णाली मात्रै नलिनुहोस् न तपाईँ, अन्य जिल्लाहरू किन लिनुहुन्न?
राप्रपाका सचेतक ज्ञानबहादुर शाहीले भन्नु हो।
अरू ठाउँको विकास गर्नु छैन?
त्यही त
अलिकति लज्जाबोध त हुनुपर्छ। के भन्ला दुनियाँले?
हो।
अर्को कुरो मैले के अब यसैमा जोडेर मैले के भन्छु भने, त्यसकारण भनिरहेको छु, आफ्नो निर्वाचन क्षेत्रलाई विकास गराउन खोज्नु भनेको के हो भनेपछि त्यो निर्वाचन क्षेत्रका जनताको मत मैले प्राप्त गर्नको निम्ति यो बाटो मैले अपनाउनु पर्छ। यो पनि भ्रष्ट आचरण हो, भ्रष्टाचारको यो नाङ्गो नमुना हो। फेरि अर्को यो
मन्त्री भने त कुनै एउटा ठाउँको मात्रै मन्त्री अथवा जनप्रतिनिधि भनेर उसको मात्रै त्यो त्यहाँको मात्रै प्रतिनिधि गर्ने जनप्रतिनिधि भन्ने त होइन नि, यो त समग्र देशको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि हो नि त, होइन?
त्यस्तै देखियो, त्यस्तै हो। रघुवीर महासेठ भने त अहिले मन्त्री, उप प्रधानमन्त्री बनेछन्, नेकपा एमालेको नेतृत्वको हैसियतबाट उनले जिम्मेवारी पाछन्।
सरकारमा हो
उनले त देशको कुन ठाउँमा आवश्यकता छ त्यो ध्यान दिनुपर्छ।
हो हो
अहिले रघुवीर महासेठ मन्त्री बनेछ, यो मन्त्रीले यस्तो काम गर्यो भनेर देख्न पाइयोस्। आफ्नो निर्वाचन क्षेत्रमा बजेट थुपार्यो।
हो
हिजो केपी ओलीले जे गरेका थिए, प्रचण्डले जे गरेका थिए, माधव नेपालले जे गरेका थिए, शेरबहादुरले जे गरेका थिए, त्यही गर्नुपर्ने रघुवीर महासेठले पनि।
शेरबहादुरले
कमसेकम दोस्रो पुस्ताको नेता हो नि त यो त।
हो
दोस्रो पुस्ताको नेताले त कमसेकम आशा देखाउनु पर्ने हो नि त। यिनी पनि आशा देखाउने बाटोमा गएनन्। राजेन्द्र लिङ्गदेन राज संस्था पुनर्स्थापनाको आन्दोलनमा छन्, यिनीहरूलाई मौका दिन्छन् संसदको रोस्ट्रममा उभिएर बजेटसँग जोडिएको कागज धराधर च्यातेर आक्रोश व्यक्त गर्ने मौका दिन्छन्। त्यो त बुझ्नुपर्छ, यिनीहरूले आफ्नो छातीमा गोली लाग्यो, यो मरे तुल्य हो।
हो,
कम्युनिस्ट नेताहरूको लागि त यो मरे तुल्य हो। एउटा राजावादी नेताले संसदको रोस्ट्रममा गएर यहाँसम्म ललकारेर आचरणको पाठ सिकाउँछ, सदाचारको पाठ सिकाउँछ, तिमीहरूलाई चोर नबन भन्ने शिक्षा दिन खोज्छ।
यसलाई सामान्य रूपमा लिनु हुँदैन,
सामान्य रूपमा लिनु हुँदैन। कम्युनिस्ट खोल ओढेका नेताहरूको लागि त यो त लज्जाको विषय हो, वास्तवमा ठुलो पाठ हो, शिक्षा लिनुपर्छ।
ठुलो पाठ पनि हो। रामहरि खतिवडाले 5 रुपियाँ राखे, यो कस्तो विरोधको हो यो?
त्यो नाटक हो, त्यो नाटक बाहेक केही पनि होइन। त्यो रामहरि खतिवडाको त नाटकै हो, नाटक गर्न माहिर रहेछन् यी नयाँ।
ए हो, होइन, बजेट कम भयो, भौतिक तथा निर्माण मन्त्रीलाई म पनि 5 रुपियाँ थपिदिन्छु भन्नु उहाँले।
यसपटकको संसदको सबैभन्दा नाटकीय पात्र चाहिँ रामहरि खतिवडा देखियो।
अब हामी अन्तमा आइसकेका छौँ निमकान्त सर। जुन ढङ्गको संसदमा ताण्डव त्यो नृत्य एक ढङ्गको गतिविधि देखिरहेका छन्, जनता आजित भइरहेका छन्, यी सांसदहरूले संसदको जुन ढङ्गको गतिविधिले चाहिँ नेपाली जनतामा कसरी आशाको सञ्चार हुन्छ होला त यसले? हेर्नुहोस् त, अब के भविष्य कस्तो देख्नु भएको छ यिनीहरूको जुन ढङ्गको गतिविधिले नेपालको राजनीति सही ट्र्याकमा जान्छ भन्ने के कसरी आशा गर्ने?
छैन, आश गर्ने ठाउँ छैन। आश गर्ने ठाउँ अलिकति रवि लामिछाने थियो।
हो,
रवि लामिछानेलाई कामै गर्न दिएनन् के।
उनी पनि घाइते बाघ जस्तो बनाइएको छ होइन,
घाइते, एकदम घाइते बाघ, सही कुरो भन्नुभयो तपाईँले, घाइते बाघ जस्तो भइरहेछन् उनी।
जतातर्फैबाट प्रहार भएको छन् उनलाई।
उनी निको भएर उठ्न सक्ने हुन् कि होइनन् भन्ने आशंका आम जनमानसमा चाहिँ भइराखेको छ।
हो
उनी पनि अब सायद पुरानैको शैलीमा जाने हुन् कि, किनभने अब यो अरू सबै मरिसकेका बाघ छन्, हुन् नि त, बाघै हुन् नि त सबै।
हो हो हो
शेरबहादुर देउवा पञ्चायतकालका बाघ हुन्, केपी ओली माधव नेपाल पञ्चायतकालका बाघ हुन्,
हो। तर यिनीहरू दारा नाङ्रा केही पनि नभएका बाघहरू हुन् अहिले।
प्रचण्ड अझ उनीहरूभन्दा पनि ठुला बाघ हुन्। तर यिनीहरू के भए? दारा नङ्ग्रा केही नभएका भुत्ते बाघ भएका छन् अहिले यिनीहरू।
भुत्ते बाघ,
त रवि लामिछाने बाघको रूपमा, नयाँ बाघको रूपमा आइरहेको थिए, उनलाई अब तपाईँको घाइते बनाइदिएका छन् यिनीहरूले, चारैतिरबाट अवरोध सुरु गरिरहेछन्, अङ्कुश लगाइरहेछन्, छिड्की हानिरहेछन्, अगाडि बढ्नै दिइरहेको छैनन्।
धारिलो बाघ हुन् उनी होइन? हो हो हो
अब यो अवस्थाले अब उनी अगाडि बढ्ने हो भनेदेखि यिनीहरूको अब काम छैन, फेरि यिनीहरूको अस्तित्व सङ्कटमा परिरहेछ। रवि लामिछानेकै कारणले गर्दाखेरि यिनीहरू त्रसित छन्।
हो
यो कुरो रवि लामिछानेले बुझ्न नसक्या जस्तो पाइएको छ के। किन रवि लामिछाने राजनीतिक क्षितिजमा उदाइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी मैदानबाट 21वटा सिटमा अनुमोदित भएर आइसकेपछि त्यो पनि प्रत्यक्ष निर्वाचन, अब तपाईँको यति राम्रोसँग निर्वाचित भएर आए उनीहरू, प्रदेश संरचनामा उनीहरू चुनाव लडेका छैनन्।
हो
प्रदेशमा पनि चुनाव लडेको भएपछि अरू क्षेत्रमा जहाँ जहाँ यिनीहरूले उम्मेदवारी दिए
हो
त्यहाँ बाहेक पनि आउन सक्थ्यो नि त,
हो। होइन, उनका उम्मेदवार नभए ठाउँमा पनि कतिपयले भोट हालिदिए, उत्साह त्यो ढङ्गको छ।
हाल्नलाई, तर अरू ठाउँ पनि त उम्मेदवारी दिन सक्थे नि त यिनीहरूले, त्यो पनि मत काउन्टिङ हुन्थ्यो, यिनीहरूको त धेरै सिट हुन्थ्यो नि त।
हो हो
त्यो बुझेका छन् यिनी पुराना राजनीतिक दलका नेताहरूले। त्यसकारण यो नयाँलाई कसरी सिद्ध्याउने
हो। प्रमुख चुनौती नै राजसभा बनाएको छ, रवि लामिछाने बनाएको छ उनीहरूको लागि होइन?
मुख्य कुरै यही हो। अब बालेनलाई सिद्ध्याउनलाई एउटा खालको खेल खेलिरहेछन्, रविलाई सिद्ध्याउन अर्को खेल खेलिरहेछन्, उता हर्क साम्पाङ विरुद्ध
हो, त्यस्तै खालको नयाँ खेल छ।
बालेनकै जस्तो अवस्था सिर्जना गरिदिरहेछन्। यी नयाँ उदाएकाहरूलाई समाप्त नगर्ने हो भने, यिनीहरूलाई धराशायी नबनाउने हो भने अब हाम्रो बाटो क्लियर छैन भन्ने बुझाइ पुराना राजनीतिक दलका नेताहरूमा आइरहेछ।
यिनीहरूको राजनीतिक रोटी हो।
यो गलत बुझाइ हो, यो गलत बुझाइ हो।
अब उनीहरूको राजनीतिक
यस्तो तरिकाले देश बन्दैन।
हो के आफू बनाउनु पर्यो, होइन भने नयाँलाई
के आफूहरूले देश बनाउनु पर्यो, के आफूहरूले काम गरेर देखाउनु पर्यो, जनताको चाहना पुरा गर्नु पर्यो, जनतालाई सुशासन दिनु पर्यो।
हो कि गर कि गर्न देऊ
सकिँदैन भने लौ गर भाइ हो भनेर दिनु पर्यो नि त।
भन्न पर्यो नि। कति यस
गर्न आएकालाई सहजीकरणको भूमिकामा प्रस्तुत हुनु पर्यो।
होइन।
आफूले अपराध कर्महरू गर्दै जाने अनि अपराध कर्म गरिसकेको अवस्थामा पनि कारबाहीको दायरामा तानिनु नपरोस् भनेर अर्कोलाई हरेक क्षेत्रमा अवरोध गरेर त्यो एउटा नाटक मञ्चन गर्न खोज्ने राजनीतिमा सरासर गलत काम हो नि यो त। जे गरिरहेछन् पुराना राजनीतिक दलका नेताहरूले ठिक गरिराखेका छैनन्, तर पुराना राजनीतिक दलका नेताहरूले हामीलाई धराशायी बनाउने खेल खेल्दैछन् भन्ने कुरा नयाँ राजनीतिक दलका नेताहरू र नयाँ राजनीतिक व्यक्तित्वहरू पनि सबैले बुझ्न जरुरी छ।
अन्तमा जाँदा जाँदै पनि एउटा प्रश्न चाहिँ, जुन ढङ्गले यहाँले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ, नयाँ आशाको सञ्चार भएर नै नयाँ दलहरू स्थापित हुँदै जाँदाखेरि पुराना दलहरूप्रति जसरी वितृष्णा जागिराखेको छ नेपाली जनतामा, नयाँ दलहरूलाई आशा गरिराख्दाखेरि र नयाँ दलहरूप्रति जनताको विश्वास बढिराख्दाखेरि यो ढङ्गले जुन ढङ्गले नेपाली जनतामा राजनीतिक चेतना आएको छ नि, यसले नेपालको राजनीतिमा नयाँ ट्विस्ट ल्याउने सम्भावना चाहिँ कतिको देख्नु भएको छ राजनीतिक सचेतनाका जनतामा?
होइन, यो सिस्टमले काम गर्ने हो कि होइन पहिले यो सिस्टमले काम गर्न सकेन भन्ने मेरो त निष्कर्ष हो। विकल्प सोचौँ, कमसेकम 5 वर्षसम्म राजनीतिक स्थायित्व हुने व्यवस्था अपनाउँ।
हो।
संसदीय पद्धतिबाट जो निर्वाचन गर्ने प्रक्रिया ल्याउँ, सरकार प्रमुख र राष्ट्र प्रमुख, यो परिपाटीबाट राजनीतिक स्थायित्व प्राप्त भएन। यो त हामीले लगभग 8 वर्षको कार्यकालमा अनुभव गरिसक्यौँ, 10 वर्षै भइसक्यो। विकल्प किन नसोच्ने त? अब विकल्पको निम्ति तपाईँको शासकीय प्रणाली यो ठिक भएन, निर्वाचन पद्धति यो ठिक भएन, यो परिवर्तन गरौँ। त्यसपछि अरू अरू क्षेत्रहरू त्यसपछि आउँछन्। उत्पादन प्रणाली परिवर्तन गर्नु पर्ला, उद्योग नीति परिवर्तन गर्नु पर्ला, शिक्षा नीति परिवर्तन गर्नु पर्ला, रोजगार नीति परिवर्तन गर्नु पर्ला। उल्टो बाटो हामी गइरहेका छौँ हरेक क्षेत्रमा। उद्योगमा उपभोग्य वस्तुलाई आत्मनिर्भर बनाउनको निम्ति हाम्रो योजना छ कि छैन? हाम्रो दृष्टि छ कि छैन? पहिले त्यहाँ पुगेको छ कि छैन?
हो,
हाम्रो सोचाइ कता छ?
भिजन प्रष्ट हुनु पर्यो।
आउनु पर्यो। शिक्षा नीति युवाहरूलाई विदेशतिरै धकेल्ने कि? अब मैले एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। अस्ति भर्खर हिजो मात्रै परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चिनिया 31वटा विश्वविद्यालयहरूको शैक्षिक प्रदर्शनीको उद्घाटन गर्नुभयो उहाँले होटल हायातमा।
अनि
चीनका 31वटा विश्वविद्यालयहरूको शैक्षिक प्रदर्शनी काठमाडौँको हायात होटलमा उद्घाटन गर्नु भनेको शिक्षा क्षेत्रमा नेपाली युवाहरू चीनतिर आकर्षित हो। अब उच्च शिक्षा हासिल गर्न चीन जाऊ सन्देश हो कि होइन यो?
त्यो प्रष्ट सन्देश हो त्यो।
31वटा विश्वविद्यालय यहाँ प्रचार गर्न आए।
होइन, चिनियाहरू
भारतका त 20औं वर्षदेखि 50औं वर्षदेखि प्रचार मात्रै होइन, यहाँ अखाडा जमाएर बसिरहेका छन्।
हो
भारतीय दूतावासले नै त्यो काम गरिरहेको छ, फन्डिङ गरिराखेकै छ।
फन्डिङ गरिरहेछ।
होइन, स्कलरसिप होइन, पैसा तिरेर पढ्न जाने कुरा हो। फन्डिङ त बेग्लै कुरो, फन्डिङ त नेताहरूका छोराछोरीलाई मात्रै हो। भारतले पनि चीनले पनि सबैले नेताहरूका छोराछोरीले मात्रै हो स्कलरसिपमा पढ्न पाउने, जो विदेशीहरूको फन्डिङ भनिन्छ।
हो,
त यो गतिविधिले तपाईँको नेपालमा युनिभर्सिटीहरूको कमी छ भन्ने सङ्केत गर्छ गर्दैन? शिक्षाको गुणस्तरीयता छैन भन्ने कुरो पुष्टि गर्छ गर्दैन? किन आए त चिनियाहरू विद्यार्थीहरू आकर्षित गर्न? किन आउँछन् इन्डियनहरू? अझ तपाईँको बेलायतीहरू, अस्ट्रेलियाका व्यवसायीहरू, क्यानाडाका व्यवसायीहरू, अमेरिकन व्यवसायीहरू नेपालमा उच्च शिक्षाको लागि नेपाली युवाहरूलाई आफ्नो देशमा लैजानको निम्ति तछाड मछाड ठुलो प्रतिस्पर्धा छ यहाँ व्यापारको। 5 स्टार होटेलमा इन्टरभ्यू लिन्छन् ती विदेशी नागरिकहरूले। नेपाली नागरिकहरू नै ती विदेशीहरूको मुनिमको रूपमा काम गरिरहेका छन्।
खोइ यतातिर ध्यान खोइ नेताहरूको।
सरकारको ध्यान छैन।
त्यही प्रचार गर्न हिँडेका छन् परराष्ट्र मन्त्री। हेर्नु,
अनि यो गतिविधिले देशलाई कहाँ जाग्दैछ? अनि हामी संसदीय पद्धति भनेर रमाइरहेछौँ।
अब त ढिला भइसक्यो,
सरकार टिकाउने र सरकार ढाल्ने बाहेक
अरू केही कामै छैन हाम्रो।
संसदको र राजनीतिक दलहरूको कामहरू केही पनि भएन।
कति महिनासम्म प्रधानमन्त्री हुने अथवा कति वर्षमा प्रधानमन्त्री हुने, त्यसपछि कसो पाले आउने, यसैमा होमवर्क गर्ने बाहेक यिनीहरू देश विकासको होमवर्कमा छैन।
अनि तपाईँ आफै सोच्नुहोस्, शेरबहादुर प्रधानमन्त्री भए देशले के पायो?
पाँच पाँचचोटि त्यही पनि दुईचोटि भयो उनी पनि।
केपी ओली प्रधानमन्त्री भए देशले के पायो? जनताले के पाए? माधव नेपाल प्रधानमन्त्री भए जनताले के पाए? झलनाथ, बाबुराम भट्टराई, केपी, सबै जति नेताहरू प्रधानमन्त्री भए आफ्नो प्रधानमन्त्रीत्व कार्यकालमा देशको लागि र जनताको लागि मैले के गरेँ भन्ने कुरा समीक्षा गर्नुहोस् त तपाईँहरूले, आत्मसमीक्षा।
सिंहदरबारमा फोटो झुन्ड्याउने बाहेक उनीहरूको
त्यो बाहेक अरू के गर्नु भएको छ? कसैले केही गर्न सक्नु भएको छैन। हुँदाहुँदा 10 वर्षसम्म जनयुद्ध गरेर सत्तामा पुग्नको निम्ति 17,000 नेपाली जनताको रगत बगाएर त्यो रगतको पोखरीमा उभिएको नेतृत्व प्रचण्ड हो।
उनी पनि अन्यलमा छन् अहिले।
त्यो प्रचण्डको हेर्नुहोस् त,
तिरमिराइरहेको जस्तो देखिन्छ क्या।
उनै शेरबहादुर र माधव नेपाल केपी ओलीहरूको मादलको तालमा नाच्या छ, जोक्कर बनिया छ, ठ्याक्कै जोक्करको पृष्ठभूमिमा छ। यही पृष्ठभूमिमा नाच्नको निम्ति 17,000 नेपाली जनताको रगत बगाइएको हो।
त्यही त
यस्तै शासनको निम्ति हिजोको पञ्चायतकालीन प्रधानमन्त्रीहरूभन्दा के फरक काम गर्नुभयो प्रचण्डले? सूर्यबहादुरभन्दा के फरक छ? बरु लोकेन्द्र बहादुरले अलि राम्रो काम गरेका थिए प्रचण्डको भन्दा, मरिचमानले राम्रो काम गरेका थिए, कमसेकम देशभक्तिको भावना त देखाएको थिए उनीहरूले।
हो, राष्ट्रभक्ति, देशभक्ति,
तर प्रचण्डबाट के देखाइयो? न जनताको निम्ति केही गरिएको छ, न देशको निम्ति केही गरिएको छ। जे गरिएको छ आफ्नो निम्ति, आफ्ना आफ्ना परिवारका सदस्यहरूको निम्ति, आफ्ना आसेपासे चाटुकारहरूको निम्ति, बिचौलियाहरूको निम्ति, तस्करहरूको निम्ति।
खालि सत्ता स्वार्थ।
हेर्नुहोस् त अहिले प्रचण्डको पछि लागेका नेताहरूको हालत, सबै सुन तस्कर, सबै बिचौलिया, सब धनाढ्य पुँजीपतिमा 101 धनाढ्य भए अहिले। कहाँबाट आयो त्यो धन? के जागिर गरे, के उद्योग गरे, के कारखाना चलाए यिनीहरूले? गम्भीर प्रश्न छ। यी गम्भीर प्रश्नको उत्तर नेताहरूले आफैसँग खोज्नुपर्छ। अब के गर्ने?
अघि मैले भने जस्तै जनता सचेत हुँदै गएका छन्, भोलि यिनीहरूको विकल्प खोज्छन् जनताले।
जनताले त लखेट्छन्, जनताले त लखेट्छन्।
ल श्रीलङ्कामा जस्तै त्यो दिन नआउला भन्न सकिन्न।
नआउला भन्नु श्रीलङ्का
घर घरमा नेताहरूलाई खेदे नि, गोदे खेदे मात्रै हो र।
हो, डेफिनेटली त्यो अवस्था नआउला भन्न सकिँदैन।